नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। आज म तपाईहरुकै आग्रह बमोजिम शिक्षा ऐन 2028 का महत्त्वपूर्ण विशेषताहरूको बारेमा एउटा भिडियो बनाएको छु र आजको भिडियो हेरिसकेपछि तपाईले शिक्षा ऐनका 2028 का महत्त्वपूर्ण संशोधनहरू र शिक्षा ऐन 2028 ले गरेका महत्त्वपूर्ण व्यवस्थाको बारेमा जानकारी पाउनुहुनेछ। र आजको भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र शिक्षा ऐन 2028 साथीहरूलाई थाहा पनि छ अथवा कतिपय कुरा त शिक्षा ऐन 2028 लालमोहर र प्रकाशन भएको प्रमाणीकरण भएको भनेको 2028 5/24 मा हो, भदौ 24 गते हो। यो तपाईले सम्झिनुपर्छ। यसका सबै संशोधनहरू सम्झिन नसके पनि साथीहरू यसको मुख्य कुरा भनेको शिक्षा ऐन 2028 5/24 प्रकाशन भएको प्रमाणीकरण भएको अनि यसको पहिलो संशोधन 2033 7/4 मा हो भने शिक्षा ऐन लागू भएको भनेको 2028 7/15 मा हो। साथीहरू यो जान्नुपर्छ तपाईँले। शिक्षा ऐन लागू भएको प्रथमपटक लागू भएको भनेको 2028 कार्तिक 15 गते हो। यो अत्यन्तै महत्त्वपूर्ण छ, याद गर्नुहोला। त्यसै गरी शिक्षा ऐनका धेरै संशोधनहरूमध्ये हामीले सम्झिनु पर्ने यसमा इम्पोर्टेन्ट अलिकति महत्त्वपूर्ण भनेको छैटौँ संशोधन, सातौँ संशोधन, आठौँ संशोधन, नवौँ संशोधन। अझ सबैभन्दा महत्त्वपूर्ण त साथीहरू सातौँ र आठौँ संशोधन छ। र आजको भिडियोमा मैले तपाईँलाई यसरी छैटौँ संशोधनले के व्यवस्था गर्यो, सातौँ संशोधनले के के व्यवस्था गर्यो हैन, र आठौँ संशोधनले के कस्ता संशोधनहरू गर्यो त भनेर तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू शिक्षा ऐन 2028 लागू भएको मैले भनिसकेको छु। 28/7/15 मा लागू भएको हो, 28/7/15 मा, र सुरुमा दुईवटा जिल्लामा लागू भयो, चितवन र काशी। साथीहरूलाई थाहा नै छ हैन, चितवन र काशीमा पहिलोपटक लागू भयो भने त्यसपछि 5 वर्षमा हैन सम्पूर्ण जिल्ला नेपालभरि लागू भएको छ। पहिलो वर्ष 2 वर्ष, पहिलो वर्ष 2 जिल्लामा, दोस्रो वर्ष 13 जिल्लामा, तेस्रो वर्ष 16 जिल्लामा, चौथो वर्ष 20 जिल्लामा र पाँचौँ वर्ष 24 जिल्लामा गरेर याद गर्नु साथीहरू, यो पनि तपाईँले सम्झिनुपर्छ। पहिलो वर्ष सुरुमा लागू हुँदाखेरि चितवन र काशीमा लागू भयो 28/7/15 मैले भनिसकेको छु, कार्तिक 15 गते हो भने दोस्रो वर्ष 29/6/15, त्यस 29/6/15 मा 13वटा जिल्लामा, दोस्रो वर्ष 13वटा जिल्लामा लागू भयो। अनि तेस्रो वर्ष 30/7/1 कार्तिक 1 गते 16वटा जिल्लामा लागू भयो, 16 जिल्ला याद गर्नु होला। अनि चौथो वर्ष 20 जिल्लामा लागू भयो जुन 31/6/21, र अन्तिम वर्ष अथवा पाँचौँ वर्ष 32/6/20 हैन असोज 20 गते 24 जिल्लामा लागू भयो। यसरी हामीले सम्झने भनेको साथीहरू 7/15 6/15 यसरी सम्झिनु होला। 7/15 6/15, 7/15 भनेको सबैभन्दा पहिला सुरुमा स्टार्टिङ 7/15 भयो, त्यसपछि 6/15 ठ्याक्कै 15 गते नै छ र पहिला 7/15 कार्तिक 15 गते, दोस्रो असोज 15 गते छ। अनि 7/1 6/21 6/20। साथीहरूले सम्झने भनेको तपाईँले 7/15 सम्झिहाल्नुहुन्छ, 6/15 सम्झिनु होला, 29/6/15, अनि 30/7/1, 31/6/21 र 32/6/20। यसरी 5 वर्षमा नेपालभरि लागू भएको छ। र मैले फेरि पनि तपाईँलाई भन्छु, पहिलो वर्ष 2 जिल्ला, दोस्रो वर्ष 13 जिल्ला, तेस्रो वर्ष 16 जिल्ला, चौथो वर्ष 20 जिल्ला र पाँचौँ अन्तिम चरणमा अन्तिम वर्षमा 24 जिल्लामा गरेर देशभरि लागू भएको छ साथीहरू। अब म तपाईँहरूलाई शिक्षा ऐन 2028 मा केही महत्त्वपूर्ण कुराहरू जस्तै परिभाषामा के भनेको छ भन्ने कुराहरूको बारेमा कुरा गर्छु साथीहरू। र हामीले सम्झाउनु पर्ने कुरा भनेको तपाईँले जस्तै शिक्षा ऐनको ऐन 2028 मा परिभाषा अन्तर्गत पूर्व प्राथमिक विद्यालय भन्नाले के बुझिन्छ भनेर आउन सक्छ। र पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झिनुपर्छ भन्ने चाहिँ याद गर्नुहोला। पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनी सम्झिनुपर्छ साथीहरू। र यो कुनले गरेको थियो भन्दाखेरि यो सातौँ संशोधनले संशोधन गरेको यसलाई हैन, सातौँ संशोधनले ल्याएको विशेषता हो, यो व्यवस्था हो। मैले साथीहरूलाई भनिसकेको छु शिक्षा ऐनको छैटौँ, सातौँ र आठौँ संशोधन अत्यन्तै महत्त्वपूर्ण छन् र प्रायः धेरै जसो त सातौँ र आठौँ संशोधनले धेरै कुराहरू थपेको छ यसमा। र त्यसै गरी अब साथीहरू शिक्षा ऐनमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा गरेर विद्यालय दुई तहमा, विद्यालय शिक्षालाई दुई तहमा बाँडेको, दुई तहमा विभाजन गरेको, दुई तहको व्यवस्था गरेको भनेको शिक्षा ऐनको आठौँ संशोधनले हो साथीहरू। शिक्षा ऐनको आठौँ संशोधन कहिले भयो तपाईँलाई थाहा छँदैछ, 73/3/15 हो साथीहरू। एकदमै महत्त्वपूर्ण छ। शिक्षा ऐनको आठौँ संशोधन भनेको 73/3/15 हो। यसले राष्ट्रिय परीक्षा बोर्डको पनि गठन गरेको छ। तपाईँलाई मैले एकपल्ट फेरि साथीहरूलाई यो केही महत्त्वपूर्ण छैटौँ, सातौँ, आठौँ र नवौँ संशोधनको डेट भन्छु, याद गर्नुहोला साथीहरू। छैटौँ संशोधन 55/10/1 भएको होइन, 55 माघ 1 गते भएको भने सातौँ संशोधन 58/10/25, 58 माघ 25 मा गठन संशोधन भएको सातौँ संशोधन, याद गर्नुहोला। छैटौँ संशोधन 55/10/1 गते होइन, र सातौँ संशोधन 58/10/25 मा, र आठौँ संशोधन साथीहरू 73/3/15 हो, असार 15 गते, 73/3/15 गते। यसमा धेरै व्यवस्थाहरू भएको छ। अरू पनि यसमा धेरै शिक्षामा धेरै परिवर्तनहरू, शिक्षामा धेरै महत्त्वपूर्ण घटनाहरू घटेका छन् 73/3/15 मा। र नवौँ संशोधन भनेको 74/26/30 मा हो। यसमा नवौँ संशोधनले एउटा अस्थायी शिक्षकहरूको व्यवस्थापन गरेको छ भने अरू यसमा त्यति धेरै महत्त्वपूर्ण यसका विशेषताहरू व्यवस्थाहरू गरेको छैन। र सबैभन्दा महत्त्वपूर्ण व्यवस्था गरेकै शिक्षा ऐनको आठौँ संशोधनले हो, जस्तै राष्ट्रिय परीक्षा बोर्डको गठन गर्ने कुराहरू होइन, यी कुराहरू गरेको हो भने छैटौँ संशोधनले साथीहरू के गर्यो त भन्दाखेरि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना आदि कुराहरू गरेको छ। त्यसै गरी छैटौँ संशोधनले शिक्षक सेवा आयोगको गठनको कुराहरू गरेको छ। यो कुराहरू तपाईँलाई मैले विस्तृत रूपमा भन्नेछु साथीहरू, याद गर्नुहोला। त्यसै गरी साथीहरू तपाईँलाई अर्को कुरा महत्त्वपूर्ण कुरा मैले भन्छु, त्यो के हो भने प्रस्तावना, शिक्षा ऐनको प्रस्तावनामा जुन केही परिवर्तन भएको छ पहिलाभन्दा अहिले। पहिला नेपालमा लोकतन्त्र आइसकेको थिएन, सङ्घीयता भइसकेको थिएन, नेपाल सङ्घीय राज्य भइसकेको थिएन र त्यसकारण प्रस्तावना, पहिलाको प्रस्तावनामा नेपाल एक होइन राजतन्त्र अनुकूलको देश, राजतन्त्रात्मक देश भनेर राजतन्त्रको बारेमा थियो भने अहिले पछिल्लो आठौँ संशोधनले प्रस्तावनालाई चेन्ज गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यवस्था अनुकूल भनेर जुन थपेको छ साथीहरू, यो पनि महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। शिक्षा ऐनको प्रस्तावनामा चेन्ज गरेको, परिवर्तन गरेको, संशोधन गरेको कुन संशोधनले हो भन्यो भने आठौँ संशोधनले भन्ने सम्झिनु होला साथीहरू, तपाईँलाई यो महत्त्वपूर्ण हुनसक्छ। त्यसै गरी साथीहरू अब महत्त्वपूर्ण कुरा मैले भनिसकेको छु, आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा सम्झिनुपर्छ भनेर ल्याएको परिवर्तन कसले हो त, कुन शिक्षा ऐनको कुन संशोधनले हो त भन्यो भने आठौँ संशोधनले भने सम्झिनु होला। त्यसै गरी माध्यमिक शिक्षा को परिभाषा गरेको कक्षा 9 देखि कक्षा 12 सम्म भनेको पनि कुनले हो, आठौँ संशोधनले हो। र आठौँ संशोधन कहिले भयो, 73/3/15। साथीहरू मैले यसलाई जोड दिएको छु, ख्याल गर्नु होला। र विशेष शिक्षा भनेको छ साथीहरू, विशेष शिक्षाको व्यवस्था गरेको छ, याद गर्नु होला। विशेष शिक्षाको व्यवस्था गरेको पनि यसमा केही संशोधन गरेको, विशेष शिक्षाको परिभाषामा संशोधन गरेको पनि आठौँ संशोधनले हो। यसमा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति शारीरिक अपाङ्गता भनेर 6 समूहमा राखेको छ होइन, याद गर्नुहोला। यसरी समूहमा होइन, यसरी विशेष शिक्षा भन्नाले छुट्टै समूह राखी विशेष प्रकार निश्चित माध्यमबाट दिने शिक्षा भनेर यसरी 5 समूहमा रहेछ साथीहरू, याद गर्नुहोला। 5 समूह छ, गर्नुहोला। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भनेर छुट्टै यसरी छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा सम्झिनुपर्छ भनेर विशेष शिक्षाको परिभाषामा संशोधन गरेको पनि कुनले हो, आठौँ संशोधनले हो भने साथीहरू समावेशी शिक्षा भनेर एउटा छुट्टै परिभाषा दिएको, समावेशी शिक्षाको बारेमा एउटा छुट्टै परिभाषा गरेको आठौँ संशोधनले थपेको हो साथीहरू यो है, आठौँ संशोधनको व्यवस्था हो यो पनि। समावेशी शिक्षाले के भन्छ भने साथीहरू याद गर्नुहोला, विशेष शिक्षामा बालबालिकाहरूलाई यसरी विशेष प्रकारका बालबालिकालाई छुट्टै प्रकारले विशेष निश्चित माध्यमबाट दिने शिक्षा हो भने समावेशी शिक्षामा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर भनेर त्यसलाई छुट्याएर होइन कि विभेद नगरिकन एउटै वातावरणमा राखेर दिइने शिक्षा भन्ने सम्झिनुपर्छ भनेको छ। र समावेशी शिक्षा अन्तर्गत दुईवटा प्रकार छन्। एउटा त बालबालिकाको न्यून जुन दृष्टि कम भएका, बाहिर अस्वस्थ, अटिजम यसरी अपाङ्गता भएका बालबालिकालाई छ भने अर्को सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि परेका बालबालिकालाई विभेदरहित वातावरणमा भनिएको छ। यसरी दुई प्रकारले समावेशी शिक्षालाई विभाजन गरेको छ साथीहरू। त्यसै गरी साथीहरू सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्ने सम्झिनुपर्छ भन्ने जुन एउटा तपाईँलाई सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ भन्यो भने यो सातौं संशोधनको महत्त्वपूर्ण विशेषता हो साथीहरू। सामुदायिक विद्यालयको परिभाषा गरेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय सम्झिनुपर्छ भनेर सामुदायिक विद्यालयको परिभाषा गरेको यो सातौं संशोधनले हो। याद गर्नुहोला, यो अनुमति र स्वीकृति भनेको के हो भन्ने कुरा मैले भन्ने छु। अनुमति भनेको अस्थायी स्वीकृति हो भने स्वीकृति भनेको स्थायी स्वीकृति हो। कुनै विद्यालय स्थापना गर्नको लागि, कक्षा थप गर्नको लागि दिएको अस्थायी स्वीकृतिलाई अनुमति भनिन्छ भने स्थायी स्वीकृतिलाई स्वीकृति भनिन्छ। यो कुरा मैले पछि तपाईँलाई मैले यहाँ भन्ने छु। र संस्थागत विद्यालयको परिभाषा गरेको पनि सातौं संशोधनले हो हैन। यसलाई के भनेको छ भने नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति भनेको छ साथीहरू। अनि अर्को कुरा आठौं संशोधनले थपेको भनेको साथीहरू एउटा के छ भने विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक विद्यालय सम्झिनुपर्छ है। विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा सम्झिनुपर्छ भन्ने व्यवस्था थपेको पनि आठौं संशोधनले हो साथीहरू। अब मैले तपाईँलाई अझै महत्त्वपूर्ण कुरा शिक्षा ऐनबाट आउन सक्ने कुरा गर्छु र शिक्षा ऐनको आठौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको छ। मैले भनिसकेँ 73/3/15 मा राष्ट्रिय परीक्षा बोर्डको गठन भएको हो र यसको शिक्षा ऐनमा यो थपेको, यो व्यवस्था थपेको भनेको आठौं संशोधनले हो। राष्ट्रिय परीक्षा बोर्डको गठन बोर्ड के दफा 4 मा छ साथीहरू, याद गर्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ। यसको बारेमा मैले अझै वृहतमा भन्ने छु। राष्ट्रिय परीक्षा बोर्ड को दफा कतिमा व्यवस्था गरेको छ भन्यो भने दफा 4 मा छ, याद गर्नुहोला। त्यसै गरी शिक्षा ऐनको आठौं संशोधनले राष्ट्रिय शिक्षा परिषद भनेर व्यवस्था गरेको छ। यसमा 23 सदस्य हुन्छन्, यो पनि मैले तपाईँलाई भन्ने छु साथीहरू। र विद्यालय भन्नाले सामुदायिक वा सामुदायिक विद्यालय वा संस्थागत विद्यालय सम्झिनुपर्छ भन्ने सम्झिनु होला। विद्यालय भनेको सामुदायिक र होइन तथा पनि होइन, सामुदायिक विद्यालय वा संस्थागत विद्यालय हो भन्ने सम्झिनु होला साथीहरू। कहिलेकाहीँ के प्रश्न आउन सक्छ भने हामीलाई झुक्क्याउनको लागि शिक्षा ऐन 2028 मा विद्यालय भन्नाले तलका मध्ये केलाई बुझाउँछ भन्नु छ। हामीले सामुदायिक विद्यालय वा संस्थागत विद्यालय भन्ने चाहिँ याद गर्नुपर्छ साथीहरू, एकदमै महत्त्वपूर्ण छ यो। त्यसै गरी शिक्षक भन्नाले के बुझिन्छ भन्यो भने यो पनि विद्यालयको अध्यापक सम्झिनुपर्छ भनिएको छ। यसको परिभाषा हुबहु नै हामीले सम्झिनुपर्छ। शिक्षक भन्नाले के बुझिन्छ भन्यो भने सामुदायिक विद्यालयको अध्यापक सम्झिनुपर्छ र सो शब्दले प्रधानाध्यापक समेतलाई जनाउँछ भन्ने चाहिँ महत्त्वपूर्ण छ। अनि शिक्षक सेवा आयोगको गठन, आयोग भनेको के हो? शिक्षा ऐनमा आयोग अथवा हामीले शिक्षक नियमावलीमा शिक्षक सेवा आयोगमा जहाँनिर आयोग भन्ने शब्द आयो भने त्यो शिक्षक सेवा आयोग भन्ने सम्झिनुपर्छ र यो दफा 11 मा छ, शिक्षा ऐनको दफा 11 मा छ। साथीहरूलाई फेरि मैले थप कुरा भन्छु, शिक्षा ऐनमा 21वटा दफाहरू छन् साथीहरू र दफा 19ले नियम बनाउने अधिकार दिएको छ। साथीहरू याद गर्नुहोला, शिक्षा ऐनमा 21वटा दफा छन् होइन, र त्यसमा नियम 19ले सरी दफा 19ले नियम बनाउने अधिकार दिएको छ। दफा 19कै आधारित भएर, दफा 19मै आधार भएर शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली बन्छ, याद गर्नुहोला साथीहरू। र सचिवालय भन्नाले शिक्षक सेवा आयोगको सचिवालय सम्झिनुपर्छ र अध्यक्ष भन्यो भने शिक्षक सेवा आयोगको अध्यक्ष नै सम्झिनुपर्छ र सदस्य भन्यो भने पनि शिक्षक सेवा आयोगको सदस्य सम्झिनुपर्छ भने अभिभावकको परिभाषा शिक्षा ऐनको आठौँ संशोधनले के गरेको छ भने संशोधन गरेको छ, जस अन्तर्गत विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जनिएको व्यक्ति नै अभिभावक भन्ने सम्झिनुपर्छ। र सो शब्दले दफा 12 मा साथीहरू के छ त भन्नु होला भने विद्यालय व्यवस्थापन समितिको व्यवस्था छ र यसमा विद्यालय व्यवस्थापन समितिको लागि बाबु आमा बाजे बजै र त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई समेत जनाउँछ भनिएको छ साथीहरू। यो पनि याद गर्नुहोला हजुरहरूले। र साथीहरू अर्को प्रश्न, अर्को चाहिँ महत्त्वपूर्ण छ, कर्मचारी भन्नाले के बुझिन्छ भन्यो भने विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी सम्झिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण छ, याद गर्नुहोला। त्यसै गरी आधारभूत तहको शिक्षा उत्तीर्ण परीक्षा जुन अहिले स्थानीय तहले नै सञ्चालन गर्छ, यो आठौँ संशोधनले ल्याएको हो। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भनेको आधारभूत तहको अन्त्यमा, कक्षा 8 को अन्त्यमा हुने परीक्षा हो। आधारभूत तह प्रारम्भिक पूर्व इसिडीबाट, प्रारम्भिक बाल विकासबाट कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भनिन्छ भनेर हामीले भनिसकेका छौँ। अनि साथीहरू, अनुमति भन्नाले अघि मैले पनि अघि पनि तपाईँलाई जानकारी दिएको थिएँ। शिक्षा ऐनमा अनुमति भन्नाले के बुझिन्छ भन्यो भने अनुमति भन्नाले नेपाल सरकारले स्थायी स्वीकृति र सहायता प्रदान गरी नसकेको, स्थायी स्वीकृति नदिएको अवस्थामा कुनै ठाउँमा विद्यालय खोल्नको लागि, कक्षा सञ्चालन गर्नको लागि, थप गर्नको लागि दिएको अस्थायी स्वीकृतिलाई अनुमति भन्छ भने स्वीकृति भनेको निश्चित शर्त पुरा गरिसकेपछि विद्यालयलाई सरकारले दिएको स्थायी स्वीकृतिलाई के भन्छ भने स्वीकृति भन्छ। र त्यसै गरी आवासीय विद्यालय भनेको नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालयलाई जनाउँछ। यो याद गर्नुहोला साथीहरू। अब शैक्षिक गुठी भन्नाले के बुझिन्छ भन्न सक्छ। शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झिनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण छ। सार्वजनिक वा निजी गुठी है साथीहरू, सार्वजनिक र होइन, सार्वजनिक वा निजी गुठी सम्झिनुपर्छ, यो चाहिँ याद गर्नुहोला। र मन्त्रालय भन्यो भने शिक्षा ऐनमा, शिक्षक सेवा नियमावलीमा कतै पनि मन्त्रालय भन्ने बित्तिकै नझुकिनु होला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। अहिले हामीले शिक्षा मन्त्रालय मात्रै भन्दैनौँ, अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने सम्झिनुपर्छ। र यो पनि शिक्षा मन्त्रालय भन्नेको परिभाषा आठौँ संशोधनले थपेको हो भने स्थायी आवासीय अनुमति भनेर यो आठौँ संशोधनले ल्याएको व्यवस्था हो, जसले डिभी, त्यो डाइभर्सिटी इमिग्रेन्ट, डिभी, भिसा, पिआर जस्ता, ग्रिन कार्ड जस्ता शिक्षकले, स्थायी शिक्षकले, विद्यालयको शिक्षकले कुनै पनि विदेशी वैदेशिक देशहरूबाट प्राप्त हुने, अन्य देशबाट प्राप्त हुने त्यहाँको डाइभर्सिटी डिभी पिआर लिन नपाइनेछ। यस्तो लिएमा जागिरबाट बर्खास्त गरिने व्यवस्था गरेको छ आठौँ संशोधनले साथीहरू। त्यसै गरी विद्यालय खोल्ने अनुमति लिनुपर्ने भन्ने पनि व्यवस्था गरेको छ। र आठौँ संशोधनले एउटा महत्त्वपूर्ण संशोधन के गरेको छ भने साथीहरू, अब आइन्दा नेपालमा कुनै पनि विद्यालय नाफा लिने उद्देश्यले खोल्न पाइने छैन। विद्यालय खोल्दाखेरि शैक्षिक गुठी अन्तर्गत सञ्चालन गर्ने उद्देश्यले शैक्षिक गुठीको एउटा नाममा खोल्न पाइनेछ भनेर यसरी निजी विद्यालय खोल्नको लागि अलिकति अङ्कुश लगाएको छ साथीहरू, यो पनि याद गर्नुहोला, यो महत्त्वपूर्ण छ। र शैक्षिक गुठी अन्तर्गत के कस्ता विद्यालय खोल्न पाइने छैन त? शैक्षिक गुठी अन्तर्गत सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालयलाई पनि शैक्षिक गुठीको रूपमा सञ्चालन गर्न पाउने गरी अनुमति दिइने छैन। सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालयलाई पनि पाइने छैन। कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान तथा बिक्री गर्न पाइने छैन। र अहिले सञ्चालित कतिपय संस्थागत विद्यालयहरू शैक्षिक गुठी अन्तर्गत जान सक्नेछन्, रूपान्तरण हुन सक्नेछन् भनेर सरकारले शैक्षिक गुठीको बारेमा नयाँ विद्यालय खुलाउनको लागि व्यवस्था अलिकति रोक लगाएको छ भने शैक्षिक गुठी सञ्चालन गर्नेको लागि नि केही व्यवस्था तोकेको छ। सञ्चालक सङ्गठित संस्थाको रूपमा रहनुपर्नेछ भनिएको छ। शैक्षिक गुठीमा कमसेकम 5जना सदस्यहरू हुनेछन् साथीहरू, 5जना सदस्य हुनुपर्नेछ भन्ने तोकिएको छ। 5जना सदस्यहरू याद गर्नुहोला साथीहरू। अब म तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको बोर्ड होइन, राष्ट्रिय परीक्षा बोर्डको गठन जुन शिक्षा ऐनको आठौँ संशोधनले थपेको हो, त्यसको बारेमा तपाईँलाई बृहत रूपमा भन्छु। बोर्डको गठन, राष्ट्रिय परीक्षा बोर्डको गठन शिक्षा ऐनको दफा 4 को कमा व्यवस्था गरेको छ र यसमा विद्यालय माध्यमिक शिक्षाको परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न, हेर्नुहोस् है साथीहरू, एकदमै महत्त्वपूर्ण याद गर्नुहोला। परिभाषा के छ भने माध्यमिक शिक्षा परीक्षाको खास गरी अहिले 10 र 12 को परीक्षा हेर्छ बोर्डले, सञ्चालन गर्छ र माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ भनेर व्यवस्था गरेको छ। याद गर्नु होला, यसमा 13 सदस्य हुन्छन् साथीहरू है त, याद गर्नु होला है। सञ्चालन, समन्वय र व्यवस्थापन यो चाहिँ अगाडि पछाडि गरेर झुक्काएर दिन सक्छ, हामीले हुबहु सम्झिनुपर्छ। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नको लागि एक राष्ट्रिय परीक्षा बोर्ड रहनेछ र यसमा 13 सदस्य हुनेछन्, 13 सदस्यहरू हुन्छन् र यसमा 5जना मनोनीत हुन्छन् साथीहरू र 3जना महिला हुन्छन् भने पदावधि 4 वर्षको हुन्छ। फेरि तपाईँलाई भने मैले राष्ट्रिय परीक्षा बोर्डमा 13जना सदस्य हुन्छन्, याद गर्नु है, 5जना मनोनीत हुन्छन्, सदस्यहरू हुन्छन्, 3जना महिला हुन्छन्, 5जना मध्ये मनोनीत सदस्यमध्ये 3जना महिला हुन्छन् र यसको पदावधि 4 वर्षको हुन्छ साथीहरू। भने अध्यक्षको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पनि स्नातकोत्तर, याद गर्नु साथीहरू, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा पनि स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त गरेको व्यक्तिहरूमध्येबाट नेपाल सरकारले अध्यक्षको नियुक्ति गर्छ।
राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को हुन्छ भन्यो भने नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हुन्छ। जुन व्यक्ति कस्तो हुनुपर्छ, स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ र शिक्षा र परीक्षाको सम्बन्ध क्षेत्रमा, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्छ साथीहरू। र यस्तो व्यक्ति नियुक्तिको सिफारिस गर्नको लागि याद गर्नुहोस् है, र यस्तो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको सिफारिस गर्नको लागि 3 सदस्य एउटा समिति हुन्छ साथीहरू, 3 सदस्य समिति हुन्छ। त्यसमा लोकसेवा आयोगको अध्यक्षतामा हैन 2 जना अरू एकजना महिला सहित 3 सदस्य हुन्छ र सिफारिस समितिमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ र साथमा एकजना शिक्षाविद र अर्को एकजना महिला हैन, 2 जना व्यक्ति हुन्छन् जसमा महिला एउटा अनिवार्य गरिएको छ साथीहरू है। याद गर्नु होला, मैले तपाईँलाई पक्कै पनि बुझ्नु भएको छ होला। यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको सिफारिस गर्नको लागि हैन, नियुक्तिको सिफारिस गर्नको लागि नेपाल सरकारले एउटा सानो समिति गठन गर्छ, 3 सदस्य, जुन समितिमा लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष रहन्छ भने 2 जना अरू व्यक्ति हुन्छन्, त्यो मध्ये एकजना अनिवार्य महिला हुनुपर्छ र 3 जना समितिले त्यो 3 सदस्यीय समितिले चयन गरेको व्यक्ति, सिफारिस गरेको व्यक्तिले नेपाल सरकारले के गर्छ, त्यसलाई राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा नियुक्ति गर्छ भने राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव बोर्डको को हुन्छ त भन्दाखेरि नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हुन्छ साथीहरू हैन। अध्यक्ष त भनिसकेँ मैले, तपाईँले याद गर्नु होला। र सदस्य सचिव भनेको नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको व्यक्ति हुन्छ है, मन्त्रालयले तोकेको कर्मचारी हुन्छ अथवा राजपत्राङ्कित प्रथम श्रेणी शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सरहको अधिकृत बोर्डको सदस्य सचिव हुन्छ साथीहरू। अनि मैले तपाईँलाई यसरी राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्नका लागि मैले भनिसकेँ, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा एकजना महिला पर्ने गरी हैन मन्त्रालयले मनोनयन गरेका 2 जना व्यक्ति हुन्छ र एक 3 सदस्यीय सिफारिस समिति हुन्छ। याद गर्नु होला साथीहरू, यो महत्त्वपूर्ण छ। बोर्डको पदावधि 4 वर्ष हुन्छ, यो पनि महत्त्वपूर्ण छ। र बोर्डमा 5 जना मनोनीत सदस्य हुन्छन्, 3 जना महिला हुन्छन्, यो पनि याद गर्नु होला साथीहरू। सम्पूर्ण बोर्डको 13 सदस्यहरूमध्येमा र बोर्ड एउटा स्वशासित र सङ्गठित संस्था हुनेछ भनिएको छ, यो नि अत्यन्तै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ साथीहरू, याद गर्नु होला। र बोर्डको काम कर्तव्य अधिकार भनेर दिइएको छ साथीहरू। बोर्डको काम कर्तव्य अधिकार के के छ त भनेर यहाँ मैले तपाईँलाई थोरै सारांशमा भन्छु। यहाँनिर 7वटा काम कर्तव्य अधिकार दिएको छ बोर्डको शिक्षा ऐनमा। मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गर्ने, पहिलो नीति बोर्डको नीति निर्धारण गर्ने भन्ने सम्झिनु होला। दोस्रोमा बोर्डको योजना तयार गरी कार्यान्वयन गर्ने गराउने, तेस्रोमा विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर काम भए नभएको मूल्याङ्कन गर्ने गराउने, चौथोमा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृति गर्ने, पाँचौँमा बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउने र छैटौँमा बोर्डको आवधिक तथा वार्षिक प्रतिवेदन मन्त्रालयमा पेश गर्ने र सातौँमा तोकिए बमोजिम अन्य काम कार्य गराउने भनिएको छ। र साथीहरू अर्को महत्त्वपूर्ण कुरा के छ भने बोर्डको अध्यक्ष बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हुनेछ। बोर्डको अध्यक्ष को हुनेछ? बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी हुनेछ भने बोर्डको सदस्य सचिव प्रमुख प्रशासकीय पदाधिकारी हुनेछ। याद गर्नुहोस् है साथीहरू, एकदमै यो झुक्काउने खालको छ। बोर्डको सदस्य सचिव भनेको बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी भन्यो भने बोर्डको सदस्य सचिव है। राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख प्रशासकीय पदाधिकारी को हुनेछ भन्यो भने बोर्डको सदस्य सचिव। राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी प्रमुख भन्यो भने बोर्डको अध्यक्ष, प्रमुख प्रशासकीय भन्यो भने सदस्य सचिव। यो चाहिँ याद गर्नु होला साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ। यस्तै प्रश्नहरू तपाईँलाई आउने। त्यसै गरी हामीले सम्झाउनु पर्ने भनेको साथीहरू, अब तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा मैले भन्छु। बोर्डमा कोषको कुरा छ। बोर्डमा कुनै 5वटा प्रकारका कोष आउन सक्छ। बोर्डको कोषमा 5 प्रकारका रकम आउन सक्छन्। नेपाल सरकारबाट प्राप्त रकम, विद्यार्थीबाट लिइने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम र अन्य स्रोतबाट रकम भनेर यसरी पाँचवटा स्रोतबाट प्राप्त रकम बारे गरिएको छ साथीहरू, यहाँ दिएको छ। र अर्को महत्त्वपूर्ण प्रश्न आउन सक्ने भनेको बोर्डको लेखा परीक्षण कसले गर्छ भन्न सक्छ साथीहरू। बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ।
भनिएको छ साथीहरू। बोर्डको लेखा परीक्षण कसले गर्नेछ? महालेखा परीक्षकले गर्नेछ साथीहरू। बोर्डको कार्यालय मुख्य कार्यालय काठमाडौँमा हुनेछ भने आवश्यकता अनुसार बोर्डका विभिन्न प्रदेशहरूमा कार्यालय रहनेछन् साथीहरू। र अघि पनि तपाईँलाई मैले अगाडि पनि भनिसकेको छु, बोर्डले के गर्नेछ भने कक्षा 10 र माध्यम कक्षा 12 को परीक्षा सञ्चालन गर्नेछ भन्ने कुरा छ। र नेपाल सरकारसँग सम्पर्क गर्दाखेरि बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गर्नुपर्नेछ भनिएको छ साथीहरू, याद गर्नुहोला। र अब साथीहरूलाई मैले अर्को महत्त्वपूर्ण कुरा भन्छु। शिक्षा ऐन 2028 मा माध्यमिक शिक्षाको प्रकार भनेर 3वटा दिएको छ। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनिएको छ। यसरी माध्यमिक शिक्षाको प्रकारलाई 3 भागमा बाँडिएको छ। माध्यमिक शिक्षा कति प्रकारका हुन्छन् भन्यो भने 3 प्रकारका हुन्छन् भन्नुपर्छ। र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षालाई थपेको भनेको शिक्षा ऐनको 8औं संशोधनले हो। योभन्दा अगाडि 2 प्रकारका थिए भने अहिले शिक्षा ऐनको 8औं संशोधनले के गर्यो भने माध्यमिक शिक्षा 3 प्रकारका हुन्छन् भनेर जुन प्राविधिक तथा व्यावसायिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा भनेर थपेर माध्यमिक शिक्षालाई यसरी 3 बनाएको छ। त्यसै गरी साथीहरू मैले अघि पनि भनिसकेको छु, विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, दूर शिक्षा, खुला शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था भनेर पनि 8औं संशोधनले थपेको छ साथीहरू। यो महत्त्वपूर्ण छ, याद गर्नुहोला। अब अर्को प्रश्न आउन सक्ने तपाईँलाई भनेको विद्यालयमा शिक्षाको माध्यम के हुनेछ भन्यो भने नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ भनिएको छ। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनिएको छ। र अनिवार्य नेपाली विषय यदि विदेशी गैर नेपाली नागरिकले नेपाली विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ भनेर 8औं संशोधनले एउटा व्यवस्था गरेको छ भने साथीहरू अनिवार्य अङ्ग्रेजी भाषा विषय अध्ययन गराउँदा भाषाको माध्यम सोही भाषा हुनेछ भनेको छ। भने अर्को महत्त्वपूर्ण कुरा भनेको अनिवार्य अङ्ग्रेजी विषय अध्ययन गराउँदा अङ्ग्रेजी भाषामै गराउनु पर्नेछ पनि भनिएको छ। साथीहरूलाई अझ मैले अब अर्को महत्त्वपूर्ण कुरा गराउँछु, बारेमा जानकारी दिन्छु। त्यो के भने शिक्षा ऐनको दफा 7 कमा राष्ट्रिय शिक्षा परिषदको बारेमा व्यवस्था गरिएको छ। यो 8औं संशोधनले गरेको, 8औं संशोधनले थपेको एउटा महत्त्वपूर्ण व्यवस्था हो साथीहरू। 8औं संशोधनको एउटा थप विशेषता भनेको राष्ट्रिय शिक्षा परिषद हो र राष्ट्रिय शिक्षा परिषदमा 23 जना सदस्य हुन्छन् साथीहरू, याद गर्नुहोला कतिजना हुन्छन्, 23 जना सदस्यहरू हुन्छन्। त्यसमा 11 जना मनोनित हुन्छन्, 5 जना महिला हुन्छन् र त्यसको अध्यक्ष शिक्षा मन्त्री अथवा राज्य मन्त्री अध्यक्ष हुन्छ साथीहरू। र मन्त्रालयको योजना महाशाखाको सहसचिव के हुन्छ, सदस्य सचिव हुन्छ र पदावधि 3 वर्षको हुन्छ साथीहरू, याद गर्नुहोला। जहिले पनि परिषद भन्यो भने त्यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, राजनीतिक व्यक्तित्व हुन्छ। र यसमा फेरि तपाईँलाई जानकारी दिएँ, यसको काम के हो, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने कामको लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ। हेर्नुहोस् है, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिनको लागि एक राष्ट्रिय शिक्षा परिषद रहनेछ। के हुने, के को लागि राष्ट्रिय शिक्षा परिषद गठन भएको भन्दाखेरि शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा है, शिक्षा सम्बन्धी राष्ट्रिय नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि राष्ट्रिय शिक्षा परिषद रहनेछ। दफा 7 कमा छ भने यसको अध्यक्ष को रहनेछ भन्दाखेरि शिक्षा मन्त्री वा राज्य मन्त्री यसको अध्यक्ष रहनेछ है साथीहरू। र सदस्य सचिव को रहनेछ भन्यो भने तपाईँले मन्त्रालयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योजना महाशाखाको सहसचिव को रहनेछ, सदस्य सचिव रहनेछ र यसको पदावधि 3 वर्षको हुन्छ साथीहरू, याद गर्नुहोला, पदावधि 3 वर्षको हुन्छ। अनि राष्ट्रिय शिक्षा परिषदमा 23 जना सदस्यहरू हुन्छन्, 11 जना मनोनित हुन्छन् र 5 जना महिला हुन्छन् साथीहरू। यो अत्यन्तै महत्त्वपूर्ण छ, याद गर्नुहोला। मैले फेरि भने 3 वर्ष पदावधि हुन्छ, 23 जना सदस्य हुन्छन्, 11 जना मनोनित हुन्छन्, 11 जना मनोनित सदस्यहरू हुन्छन्, 5 जना महिला हुन्छन् साथीहरू। पदावधि 3 वर्षको हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी यो राष्ट्रिय शिक्षा परिषदको सचिवालय कहाँ रहनेछ भन्यो भने विज्ञान तथा प्रविधि मन्त्रालयमा रहनेछ है। यसको सचिवालय भनेको मन्त्रालयमा रहनेछ साथीहरू। अब मैले साथीहरू अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भन्छु, अघि पनि भनेको थिएँ, यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था भएको भनेको कुनले हो त भन्दाखेरि शिक्षा ऐनको 8औं संशोधनले हो। अगाडि मैले तपाईँलाई छैटौँ भनेको जस्तो लाग्यो, त्यो कन्फ्युज होइन साथीहरू, यो अघि त्यो चाहिँ होइन।
आठौँ संशोधनले हो। शिक्षक सेवा आयोगको गठनको सम्बन्धी व्यवस्था गरेको छैटौँ संशोधनले हो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रको जुन व्यवस्था गरेको भनेको शिक्षा ऐनको आठौँ संशोधनले हो साथीहरू। अत्यन्तै महत्त्वपूर्ण छ है। आठौँ संशोधनले दफा 7 कमा छ र शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम के हो त भन्दाखेरि विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कामको लागि, हेर्नुहोस् है, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कामको लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहनेछ भनेर शिक्षा ऐनमा यो व्यवस्था गरिएको छ। र शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख काम गर्नको लागि, प्रमुखमा काम गर्नको लागि नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नेछ भनिएको छ है साथीहरू। प्रमुख शिक्षा परीक्षक रहनेछ भनिएको छ। र यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्तिको लागि एउटा सिफारिस समिति हुनेछ, 3 सदस्यीय। त्यो समितिमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता हुनेछ, राष्ट्रिय योजना आयोगको शिक्षा गर्ने सदस्य र मन्त्रालयको सदस्य सचिव गरेर 3 सदस्यीय एउटा समितिले के गर्नेछ भन्दाखेरि गुणस्तर परीक्षण केन्द्रको एउटा राष्ट्रिय शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकलाई नियुक्तिको लागि सिफारिस गर्नेछ। नेपाल सरकारलाई प्रमुख शिक्षा परीक्षक नियुक्ति होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्नको लागि के हुनेछ, कुन समिति हुनेछ भन्दाखेरि लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा गर्ने सदस्य र मन्त्रालयको सचिवको एउटा 3 सदस्यीय समिति हुनेछ। त्यो समितिको सिफारिसमा प्रमुख शिक्षा परीक्षकको नियुक्ति हुनेछ साथीहरू। र प्रमुख शिक्षा परीक्षक हुनको लागि शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा सचिव स्तरमा पदमा करिब सहसचिव स्तरको पदमा है प्रमुख शिक्षा परीक्षकको योग्यता के हो भन्यो भने राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेका व्यक्तिहरू मध्येबाट प्रमुख शिक्षा परीक्षकको पदमा नियुक्तिको लागि नाम सिफारिस गर्नेछ भनेको छ। र त्यो सिफारिस 3 सदस्यीय सिफारिस समितिले राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेका व्यक्तिहरूमध्येबाट नै प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्नेछ। यो चाहिँ महत्त्वपूर्ण छ साथीहरू। त्यसै गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको काम कर्तव्य अधिकारहरू तोकिए बमोजिम हुने भनिएको छ साथीहरू। अब एउटा अर्को कुरा, विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम प्रयोग गर्नुपर्नेछ पाठ्यपुस्तक भन्यो भने नेपाल सरकारबाट है साथीहरू, शिक्षा विज्ञान प्रविधि मन्त्रालयबाट पनि होइन, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रबाट पनि होइन, केबाट हो त भन्यो भने नेपाल सरकारबाट स्वीकृति गरिएको पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्नेछ विद्यालयले भनिएको छ साथीहरू। अब मैले तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा भन्छु, त्यो के हो त भन्दाखेरि शिक्षा ऐनको दफा 11 मा जिल्ला शिक्षा समितिको बारेमा व्यवस्था गरिएको छ साथीहरू। जिल्ला शिक्षा समिति है त, यो सातौं संशोधनले ल्याएको व्यवस्था हो। सातौं संशोधनले संशोधन गरेको यो चाहिँ व्यवस्था। ल जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन, हेर्नुहोस् साथीहरू, सञ्चालन होइन, समन्वय पनि होइन, के हो त? जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन हो, दुईटा शब्द छ मात्रै। जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने कामको लागि एउटा प्रत्येक जिल्लामा जिल्ला शिक्षा समिति गठन हुनेछ। र जिल्ला शिक्षा समितिमा साथीहरूलाई थाहा नै छ कति सदस्य हुनेछन्, 9 सदस्य हुनेछन् साथीहरू। जिल्ला शिक्षा समितिमा 9 सदस्य हुनेछन् र त्यसको अध्यक्षता भनेको जिल्ला शिक्षा के अरे समन्वय समितिको प्रमुख, अहिले समन्वय समिति भनिन्छ, समन्वय समितिको प्रमुख नै अध्यक्ष हुनेछ भने सदस्य सचिवमा इकाइ प्रमुख, हामीले जिल्ला शिक्षा अधिकारी भन्दैनौँ अहिले, शिक्षा विकास समन्वय इकाइको प्रमुख हुन्छौँ, सदस्य सचिव रहनेछन्। र कतिजना सदस्य भने साथीहरू याद गर्नु होला, 9 सदस्यीय हुनेछ जिल्ला शिक्षा समिति। त्यसमा 5 जना मनोनित सदस्य हुनेछन्, 1 जना महिला अनिवार्य छ, 1 जना दलित अनिवार्य छ र पदावधि 2 वर्षको हुन्छ साथीहरू। फेरि याद गर्नु होला, मैले फेरि भन्छु, जिल्ला शिक्षा समितिमा 9 जना सदस्य रहनेछन्, 5 जना मनोनित सदस्य रहनेछन् भने 1 जना महिला अनिवार्य हुनेछ सदस्यमा, 1 जना दलित अनिवार्य छ र जिल्ला शिक्षा समितिको पदावधि 2 वर्षको हुनेछ। र साथीहरू यसै गरी यसको काम कर्तव्य अधिकार भनेर 7वटा काम कर्तव्य अधिकार दिएको छ साथीहरू, याद गर्नुहोला। र यसरी जिल्ला शिक्षा समिति विघटन गर्न यदि जिल्ला शिक्षा समितिले कुनै पनि कुनै ऐन अथवा नियमावली अनुसार काम कर्तव्य गर्न नसकेमा, उल्लङ्घन गरेमा नेपाल सरकारले यसलाई विघटन गर्न सक्नेछ भनिएको छ साथीहरू। र यसका काम कर्तव्य अधिकारहरूमा मैले 7वटा भनिसकेँ। जिल्ला सम्बन्धी शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने काम गर्छ हैन, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका नगरपालिकालाई अभिवृद्धि गर्ने काम गर्छ। जिल्लाभित्र मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने काम गर्छ भने जिल्लाको शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउने व्यवस्था गर्ने। त्यसै गरी सामुदायिक विद्यालयहरूमा याद गर्नु साथीहरू, सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने काम गर्छ, याद गर्नुहोला। अनि आठौँ संशोधनले के थपेको छ भने जिल्लाभित्रका सामुदायिक विद्यालय अन्तर्गत कक्षा 5 सम्मका आधारभूत विद्यालयमा दुर्गम जिल्लाहरूको हकमा भौगोलिक विकटताको आधारमा र अन्य जिल्लाको हकमा विद्यार्थी सङ्ख्याको आधारमा न्यूनतम कक्षागत दरबन्दी कायम गरी आधारभूत विद्यालयको कक्षा 6 देखि 8 सम्म तथा माध्यमिक विद्यालयलाई विषयगत आधारमा नेपाल सरकारबाट उपलब्ध दरबन्दी वितरण गर्ने काम गर्छ। दरबन्दी मिलान गर्ने र वितरण गर्ने जिम्मा पनि कसलाई दिएको छ? जिल्ला शिक्षा समितिलाई दिएको छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिलाई निर्देशन पनि दिन सक्नेछ जिल्ला शिक्षा समितिले। साथीहरू, अघि मैले तपाईँलाई भनिसकेँ, जिल्ला शिक्षा समितिको विघटन गर्ने जिम्मेवारी गर्ने अधिकार भनेको नेपाल सरकारसँग छ। साथीहरू, अब मैले तपाईँलाई जिल्ला शिक्षा परिषदको बारेमा कुरा गर्छु। शिक्षा ऐनको आठौँ संशोधनले 73/3/15 मा जिल्ला शिक्षा परिषदको बारेमा पनि थोरै व्यवस्था गरेको छ साथीहरू, याद गर्नुहोला। अनि आयोगको गठन भन्ने छ। यो आयोग भनेर यहाँनिर तपाईँको शिक्षक सेवा आयोग भनेको हो। यसमा केही संशोधन गरेको छ शिक्षा ऐनको आठौँ संशोधनले। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट, हेर्नुहोस् साथीहरू, सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्ति शिक्षक तथा कर्मचारीको बढुवा शिक्षकको नियुक्ति, सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीको नियुक्ति र शिक्षक तथा कर्मचारीको बढुवाको सिफारिस गर्न, हेर्नुहोस् साथीहरू, बढुवा गर्न होइन, सिफारिस गर्नको लागि, याद गर्नुहोला, बढुवाको सिफारिस गर्नको लागि है एउटा शिक्षक सेवा आयोग गठन हुनेछ भनेर व्यवस्था गरिएको छ दफा 11 को खमा है साथीहरू, एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोला। अनि आयोगमा 3 सदस्य हुनेछन्, तपाईँलाई थाहा छ शिक्षक सेवा आयोगमा 3 सदस्य हुनेछन्। यो आठौँ संशोधनले संशोधन गरेको हो, आठौँ संशोधनको व्यवस्था हो यो। र आयोगमा 3 सदस्यमा के हुनेछ? एकजना महिला अनिवार्य हुनेछ। साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा छ साथीहरू, याद गर्नुहोला। र यसरी शिक्षक सेवा आयोगको गठन गर्नको लागि लोकसेवा आयोगको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहेको एउटा सिफारिस समिति गठन हुनेछ। नेपाल सरकारले शिक्षक सेवा आयोगका अध्यक्ष तथा सदस्यहरू नियुक्ति गर्नको लागि एउटा सिफारिस समिति गठन गर्छ, सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिको अध्यक्ष को हुनेछ? लोकसेवा आयोगको अध्यक्ष हुनेछ भने त्यसमा 2 सदस्य रहनेछन्। एकजना भनेको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको उपकुलपति र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव रहेको 3 सदस्यीय समितिले शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्यहरू नियुक्ति गर्नेछ। र शिक्षक सेवा आयोगको अध्यक्ष तथा सदस्यहरूको पदावधि 5 वर्ष हुनेछ। साथीहरू, अत्यन्तै महत्त्वपूर्ण छ, ख्याल गर्नुहोला। 5 वर्ष समिति जुन पदावधि हुनेछ साथीहरू, महत्त्वपूर्ण छ यो। र आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भई काम गर्नेछ भनिएको छ। अनि साथीहरू, त्यसमा सदस्य हुनको लागि अथवा शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको हुनको लागि के कस्ता योग्यता पुगेको हुनुपर्छ त भनेर यहाँ योग्यताहरू दिएको छ। साथीहरू, कुनै 5वटा योग्यताहरू दिएको छ। त्यसमध्येमा पहिलो योग्यता भनेको नेपाली नागरिक हुनुपर्नेछ। साथीहरू, हरेकमा यो लागू हुन्छ भने नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको व्यक्ति हुनेछ। नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको व्यक्ति हुनुपर्नेछ। हेर्नुहोस् साथीहरू, ध्यान दिनुहोला, राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो 2 वर्षभन्दा अगाडिबाट। त्यसै गरी 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यो शिक्षक सेवा आयोगको सदस्य अध्यक्ष सबैको लागि हो भने आयोगको अध्यक्ष हुनको लागि विशिष्ट श्रेणीको यो चाहिँ आठौँ संशोधनले थपेको हो, विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्नेछ। विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्नेछ भने सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा पनि 15 वर्ष काम गरेको हुनुपर्नेछ। साथीहरू, याद गर्नु, यसरी 5वटा आधार छन् अनि अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्नेछ र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा पनि 15 वर्ष काम गरेको व्यक्ति सदस्यको लागि योग्य हुनेछ। साथीहरू, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, याद गर्नुहोला साथीहरू, यो अत्यन्तै महत्त्व साथीहरू यो महत्त्वपूर्ण छ, याद गर्नुहोला। यो चाहिँ अध्यक्ष र सदस्यको योग्यताको बारेमा हामीलाई प्रश्न आउन सक्छ साथीहरू। अघि मैले तपाईँलाई भनिसकेको छु। त्यसै गरी आयोगको एक छुट्टै सचिवालय हुनेछ भनिएको छ साथीहरू। त्यसपछि तपाईँलाई मैले अर्को महत्त्वपूर्ण कुरा भन्छु, शिक्षा ऐनको आठौँ संशोधनले ल्याएका केही व्यवस्थाहरूको बारेमा।
अनि शिक्षा ऐनको आठौँ संशोधनमा अरू के के कुरा भएको छ त भन्ने कुरामा तपाईँलाई मैले थप जानकारी दिन्छु। त्यसमध्ये तपाईँले याद गर्नुपर्नेछ गाउँ नगर शिक्षा समितिको बारेमा गठन गरिएको छ साथीहरू। शिक्षा ऐनमा गाउँ नगर तथा नगर शिक्षा समिति गठन गरिएको छ। यो चाहिँ तपाईँले ख्याल गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ यो साथीहरू। साथीहरू, यो गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन गरेको, व्यवस्था गरेको सुरुमा सातौँ संशोधनले हो भने यसमा केही सुधार गरेको छ। आठौँ संशोधनले केही संशोधन गरेको छ। सुरुमा गाउँ शिक्षा वा नगर शिक्षा समितिको गठन गरेको, व्यवस्था गरेको सातौँ संशोधनले हो साथीहरू भने यसमा केही संशोधन गरेको भनेको आठौँ संशोधनले हो। जस्तै यहाँ भनेको छ गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्नको लागि एउटा गाउँ नगर शिक्षा समिति गठन हुनेछ भनेको छ है। के भनेको छ? विद्यालय गाउँपालिका वा नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने कामको लागि भनिएको छ। र साथीहरू यसमा 11 जना सदस्य हुन्छन्। साथीहरूलाई जानकारी छ, 11 सदस्य हुन्छ। गाउँ तथा नगर शिक्षा समिति कति सदस्य हुन्छन्? 11 सदस्य हुन्छ भने यसमा 7 जना मनोनित हुन्छन् साथीहरू, 4 जना महिला हुन्छन् र 2 वर्षको पदावधि हुन्छ। याद गर्नुहोला, गाउँ तथा नगर शिक्षा समितिमा 11 जना सदस्य हुन्छन्, 7 जना मनोनित सदस्य हुन्छन्, 4 जना महिला हुन्छन् र 2 वर्षको पदावधि हुन्छ। र गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुखको हुन्छ, अध्यक्ष रहन्छ साथीहरू भने। त्यसै गरी गाउँ शिक्षा समितिको हकमा सम्बन्धित स्रोत व्यक्ति र नगर शिक्षा समितिको हकमा त्यो सम्बन्धित विद्यालय निरीक्षक त्यहाँको सदस्य सचिव रहनेछ, व्यवस्था गरिएको छ। साथीहरू याद गर्नुहोला, यो पनि महत्त्वपूर्ण छ। पदावधि 2 वर्षको हुनेछ, मैले भनिसकेको छु। र त्यसै गरी साथीहरू यो शिक्षा ऐनको सातौँ संशोधनले एउटा थपेको के हो भने घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भनिएको छ। नेपाल सरकारले विकट हिमाली क्षेत्रमा तोकिए बमोजिमको घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ भनेर एउटा घुम्ती विद्यालय सञ्चालन गर्नको लागि शिक्षा ऐनको सातौँ संशोधनले एउटा व्यवस्था गरेको छ भने सामुदायिक शिक्षा केन्द्र सञ्चालन गर्न सक्ने भनेर आठौँ संशोधनको एउटा महत्त्वपूर्ण कुरा हो। र साथीहरू अर्को महत्त्वपूर्ण कुरा छ, अध्यापन अनुमति पत्रको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भन्यो भने यो कुनले हो? सातौँ संशोधनले हो साथीहरू, याद गर्नु होला। सातौँ संशोधन 58/10/25 मा अध्यापन अनुमति पत्रको व्यवस्था गरेको, त्यसै गरी घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको भनेको कसले हो? कुन संशोधनले हो भन्दाखेरि शिक्षा ऐनको सातौँ संशोधनले हो, 58/10/25 मा गरेको साथीहरू, एकदमै महत्त्वपूर्ण छ 58/10/25 मा। त्यसै गरी आठौँ संशोधनले के गरेको छ भने साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने भनेको छ, साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने भनेर एउटा व्यवस्था गरेको छ आठौँ संशोधनले भने। साथीहरू अब हामीले विद्यालय व्यवस्थापन समितिको बारेमा कुरा गर्छौँ। दफा 12 मा विवासको बारेमा, विद्यालय व्यवस्थापन समितिको बारेमा व्यवस्था गरिएको छ। शिक्षा ऐनको दफा 12 मा विद्यालय व्यवस्थापन समितिको व्यवस्था छ, जसमा सामुदायिक विद्यालयमा 9 सदस्य हुन्छन्, 9 सदस्यीय विद्यालय व्यवस्थापन समिति रहनेछ साथीहरू। अब हेरौँ सामुदायिक विद्यालयमा यो आठौँ संशोधनले थपेको छ, के व्यवस्था गरेको छ। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा एउटा व्यवस्थापन समिति रहनेछ है त साथीहरू। सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन, याद गर्नुहोला, सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा एउटा विद्यालय व्यवस्थापन समिति रहनेछ, जसमा के हुनेछन् साथीहरू, यहाँ अभिभावकहरूमध्येबाट 4 जना आउनेछन्, 2 जना महिला अनिवार्य छ। मैले तपाईँलाई सारांशमा भन्छु, सामुदायिक विद्यालय व्यवस्थापन समितिमा 9 जना सदस्य हुन्छन्, त्यसमा 2 जना मनोनित हुन्छन् भने 3 जना महिला अनिवार्य हुन्छन् साथीहरू। र पदावधि 3 वर्षको हुन्छ, याद गर्नु होला है साथीहरू। मैले के भने याद गर्नु, 9 जना सदस्य हुन्छन्, मनोनित 2 जना हुन्छन् सदस्य र महिला 3 जना हुन्छन् र पदावधि कति हुन्छ? 3 वर्षको हुन्छ साथीहरू, याद गर्नुहोला भने। त्यसै गरी संस्थागत विद्यालयतिर 7 जना सदस्य हुन्छन्, 4 जना मनोनित हुन्छन् है साथीहरू, 4 जना मनोनित हुन्छन् अनि 7 जना सदस्य हुन्छन् के अरे संस्थागत विद्यालयतर्फ। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ कुरा छ। त्यसै गरी सामुदायिक विद्यालयका काम कर्तव्य अधिकार 11वटा दिएको छ साथीहरू। सामुदायिक विद्यालय व्यवस्थापन समितिका काम कर्तव्य अधिकार भनेर ऐनमा 11वटा गरिएको छ, जसमा एउटा कुरा याद गर्नुहोला, जिल्ला शिक्षा कार्यालयबाट होइन खटिएको कार्यालयबाट खटिएको शिक्षकलाई हाजिर गराई काम गराउने भनिएको हुन्छ। त्यसै गरी विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने भनिएको छ। अनि अर्को कुरा विद्यालयको वार्षिक लेखा परीक्षण गराउने भनेको छ तोकेको लेखा परीक्षकबाट, यो पनि तपाईँले ख्याल गर्नुहोला। र सामुदायिक विद्यालय व्यवस्थापन समितिको अर्को काम कर्तव्य भनेको शिक्षा अभिभावक सङ्घको गठन गर्ने हो होइन। शिक्षक अभिभावक सङ्घको गठन गर्ने भनेर काम कर्तव्य अधिकार तोकेको छ, यो पनि तपाईँले ख्याल गर्नुहोला साथीहरू। र विद्यालय व्यवस्थापन समिति गठन विघटन, यदि कुनै सामुदायिक विद्यालयले आफ्नो जिम्मेवारी पुरा गर्न सकेन भने, ऐन विपरीत काम गर्यो भने यस्तो समिति विवरण गर्ने अधिकार जिल्ला शिक्षा समितिमा रहनेछ है साथीहरू। जिल्ला शिक्षा समितिले के गर्न सक्नेछ, विघटन गर्न सक्नेछ, याद गर्नुहोला, यो महत्त्वपूर्ण कुरा छ। साथीहरू तपाईँले अब अर्को कोष सञ्चालक समितिको बारेमा कुरा गरौँ। शिक्षा ऐनको सातौँ संशोधन एकदमै महत्त्वपूर्ण छ। मैले भनेको थिएँ 58/10/25 भएको सातौँ संशोधनले विद्यालयमा के अरे नेपालमा एउटा शिक्षा विकास गर्नको लागि एउटा कोष गठन गर्नेछ। पहिला यसलाई हामीले ग्रामीण शिक्षा विकास कोष भन्थ्यौँ, अहिले यो चाहिँ थोरै चेन्ज गरिएको छ। यसरी शिक्षा विकास कोषको सञ्चालन गर्नको लागि एउटा कोष सञ्चालक समिति हुनेछ। साथीहरू याद गर्नुहोला, 9 सदस्यीय समिति हुन्छ, यसमा मन्त्रालयको सचिव यसमा अध्यक्ष हुन्छ, याद गर्नुहोला साथीहरू, यो महत्त्वपूर्ण छ। यो चाहिँ तपाईँले कहिलेकाहीँ कोष सञ्चालक समिति कतिजना सदस्य छ हुन्छन् भन्यो भने 9 जना हुन्छन् भन्नुहोला। र त्यसपछि मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख सदस्य सचिव रहनेछ साथीहरू, यो पनि महत्त्वपूर्ण कुरा छ साथीहरू। त्यसै गरी साथीहरू हामीहरूले याद गर्नुपर्ने कुरा भनेको अर्को के छ त भन्नुहोला भने यसै गरी यसमा शिक्षा ऐनमा अरू माइनर कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू भनेको यिनै हो साथीहरू। तपाईँलाई मैले अर्को पनि कुरा यस्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिन्छु। त्यो त के हो भने दफा 16 मा शिक्षक तथा कर्मचारीको पदीय आचरण भनेर व्यवस्था गरेको छ। दफा 16 मा नेपाल शिक्षक महासङ्घको पनि गठनको बारेमा कुरा गरिएको छ भने शिक्षक तथा कर्मचारीको पदीय आचरण तथा अन्य व्यवस्था भनेर शिक्षक तथा कर्मचारीको पदीय आचरण र अन्य व्यवस्थाको बारेमा शिक्षा ऐनको 8औं संशोधनले एउटा व्यवस्था गरेको छ साथीहरू, जस अन्तर्गत पदीय दायित्व पुरा नगरेमा पदबाट हटाइने, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा विद्यालयमा हटाउने, मादक पदार्थ सेवन गरी आएमा होइन प्रमाणित भएमा विद्यालयबाट हटाइने, शिक्षक पेसाबाट हटाइने, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा पनि हटाइने कुराहरू यसरी शिक्षकको एउटा साथीहरू कर्मचारी तथा शिक्षकको एउटा पदीय आचरणको बारेमा दफा 16 मा व्यवस्था गरिएको छ। साथीहरू आजको भिडियोमा मैले तपाईँलाई सकेसम्म धेरैभन्दा धेरै जानकारी दिने प्रयास गरेँ। अलिकति छिटो बोले जस्तो लाग्यो किनकि भिडियो लामो हुनसक्छ भनेर समयको पाबन्दीले गर्दाखेरि मैले अलिकति छिटो यसमा व्यवस्थाहरू मैले तपाईँलाई भनेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ, केही छुटेको छ, तपाईँलाई केही कन्फ्युजन छ भने साथीहरूले कमेन्टमा कमेन्ट गर्नुहोला र तपाईँले के कस्ता भिडियोहरू के कस्ता सामग्रीको अपेक्षा गर्नुभएको छ त्यो पनि तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट आजको सामग्रीबाट तपाईँहरूबाट म बिदा माग्ने अनुमति माग्छु। हस्त, धन्यवाद।